तागेरानी अबुमाङे हुक्सोगेन आसेवारो। मूल समारोह समितिका अध्यक्षज्यू, मञ्चमा आसीन प्रमुख अतिथि र विशेष अतिथिज्यूहरू, सम्पूर्ण उपस्थित किराँत धर्मावलम्बी भक्तजनहरूको आज्ञाले गुरु योजना प्रस्तावहरू सरसर्ती वाचन गर्नु गुरु निजी आश्रम कृषि समिति सचिव म उदय विक्रम तुम्बापो अनुमति माग्न चाहन्छु। मिति 2078 8/18। ओत तागेरानिया भूमाङे हुक्सोगेन सेवारो। श्रीमान माननीय इन्द्र आङ्बो मौसमज्यू, अर्थ तथा योजना मन्त्रालय, विराटनगर मोरङ, प्रदेश नम्बर 1, विषय योजना प्रस्ताव सम्बन्धमा सेवारो। उपरोक्त सम्बन्धमा विश्व शान्ति तथा मानव एकता, सकल प्राणी लगायत चराचर सृष्टि जगतकै हितको लागि यस धरतीलोकमा सकल मानव प्राणीकै आस्थामा विराजमान सिद्ध पुरुष, युग पुरुष, ब्रह्मज्ञानी, कर्मयोगी महात्मा किराँत धर्मगुरु मैगुम अंशिमङ लिङदेन आत्मानन्द सिंह 68औं शुभ जन्मोत्सव नोमाङ्गेना तथा मैगुम अंशिमामाङ साम्बा पवित्र हङमा लिङदेनज्यूहरूको नोमाङ्गेना समारोहमा प्रमुख अतिथिको आतिथ्य ग्रहण गरी दिनुभई समारोहको गरिमा बढाइदिनु भएकोमा हामी सम्पूर्ण किराँत धार्मिक सङ्घ संस्थाहरू र भक्तजनहरूको यहाँहरूको र यस मन्त्रालयमा पुनः पदस्थापन भएकोमा हार्दिक बधाई साथ आभार व्यक्त गर्दछौँ। साथै गुरु गुरु आमाज्यूहरूको पवित्र चरण पाउमा दर्शन भेटको लागि आफ्नो अमूल्य समय खर्चेर यस पावन भूमि, मुक्ति भूमि, शान्ति भूमि र सिद्ध भूमि माङसेबुङसम्म पाल्नु भएको अवसरमा यहाँकै अघिल्लो कार्यकालमा क्रमागत बजेट विनियोजन गरी गुरुनिजी आश्रममा निर्माणाधीन योजनाहरूलाई पूर्णता दिनु र थप तफसिल बमोजिमको गुरु योजना प्रस्तावहरू माथि कार्यान्वयन गरी बजेट विनियोजन गरिदिनु हुन सादर अनुरोध गर्दछौँ। यस गुरु दर्शन भेट र 68औं शुभ जन्मोत्सव गुरु नोमाङ्गेना समारोह समुद्घाटनको पावन अवसरमा महागुरु फाल्गुनन्द लिङदेन र उहाँकै पुनरवतार वर्तमान किराँत धर्मगुरु मैगुम अंशिमङ लिङदेन आत्मानन्द सिंह तथा मैगुम अंशिमामाङ साम्बा पवित्र हङमा लिङदेनज्यूहरूको महान उद्देश्य परिपूर्ति गर्नुको लागि विश्वशान्ति तथा मानव एकता, सकल मानव प्राणी लगायत चराचर सृष्टि जगतकै रक्षार्थको लागि गुरुदेव र गुरुआमाज्यूहरूको मुखारबिन्दबाट अमृतमय पवित्र आशीर्वचनका साथ निम्न बमोजिमको प्रस्तावहरू प्रस्ताव गर्दछौँ। गुरु योजना प्रस्तावहरू निम्न बमोजिम रहेको मन्त्रीज्यू समक्ष निवेदन प्रस्तुत गर्दछौँ। एकमा प्रदेश नम्बर 1 को नाम किराँत सगरमाथा प्रदेश नामाकरण गर्ने सम्बन्धमा, दुई गुरुनिजी आश्रममा अधुरो रहेको निर्माणाधीन गुरु आश्रम प्रवेशद्वार, गुरु आश्रम ठेसवाल, गुरु आश्रम कम्पाउन्ड घेराबारा, गुरु आश्रम अतिथि घर, गुरु आश्रम चिडियाघरमा बजेट विनियोजन गर्ने सम्बन्धमा। 3 किराँत धर्म गुरुज्यूको जन्मस्थल अगौटेबारीमा ठेसवाल कलपोट निर्माण र अन्य भौतिक पूर्वाधार निर्माणको लागि गुरु योजना निर्माणको लागि रु 20 लाख। 4 महागुरु फाल्गुनन्द लिङदेनज्यूले उद्घोष गर्नुभएको विश्व शान्ति तथा मानव एकता र सकल मानव प्राणी लगायत चराचर सृष्टि जगतकै हितको लागि भन्ने शब्दावली र वाक्यांशलाई नेपालको सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार समेतले बनाउने ऐन कानुनको प्रस्तावना खण्डमा लेख्ने लेखाउने सम्बन्धमा। 5 विश्व शान्ति तथा मानव एकता महागुरुद्वारा समाज सुधारको लागि निर्मित 1988 सालको सत्य धर्म मुचुल्का शीर्षकमा पाठ्य सामग्री तयार गरी सम्भावना अध्ययन गरी पाठ्यक्रम लागू गर्ने गराउने सम्बन्धमा। 6 किराँत धर्मगुरु मैगुम अंशिमा लिङदेन आत्मानन्द सिंहज्यूले विक्रम सम्वत 2027 सालमा ध्यान तपस्या गरी अष्टसिद्धि ज्ञान प्राप्त गर्नुभएको फुल्लुङ्गीमा देउमै र माई मेवामै खोलामा तटबन्धन गरी गुरु योजना समेत निर्माण गरी धार्मिक पर्यटकीय प्रवर्धन गर्ने सम्बन्धमा। 7 महागुरु जन्म जयन्ती कार्तिक 25 गतेलाई राष्ट्रिय पर्वको रूपमा राष्ट्रिय बिदा बनाउने सम्बन्धमा। 8 माङसेबुङ रिङ रोड यथाशीघ्र कालोपत्रे गर्ने सम्बन्धमा। 9 गुरुनिजी आश्रम र अन्य किराँत धार्मिक स्थलहरूमा निशुल्क विद्युत वितरण गर्ने सम्बन्धमा। 10 पवित्र अङ्गमा मार्ग थालाचेपा माङमालुङ गैरीधाम डाँडागाउँ अगौटेबारी हुँदै गजरमुखी धामसम्म कालोपत्रे सडक निर्माण सम्बन्धमा। 11 माङसेबुङमा कृषि विकास बैङ्कको शाखा विस्तार सम्बन्धमा। 12 प्रस्तावित लिङदेन आत्मानन्द सिंह बहुमुखी क्याम्पस सम्बन्धमा। 13 आत्मा पवित्र किराँतेश्वर गौशालालाई आवश्यक जग्गा 5 देखि 10,000 बिघा उपलब्ध गराउनु र चिडियाखाना निर्माण सम्बन्धमा।
किराँत विश्वविद्यालयले व्यवस्थापन 1000 बिघा जग्गा उपलब्ध सम्बन्धमा। 15 आदिवासी रङ्गशालाको नामाकरण निर्माण सम्बन्धमा। 16 दमक लारुम्बा केबलकार लाइन सम्बन्धमा। 17 आत्मा पवित्र स्वयम्वर मार्ग लामिटार दुम्से रतुवा ठुलो बेसी हुँदै बीपी मार्गसम्म सडक निर्माण सम्बन्धमा। 18 झापाको भारतीय सीमा नाका शिवगञ्ज पाडाचुङ्गी दमक रवि राँके हुँदै ताप्लेजङ अलङचुङगोला तिब्बती सीमासम्म सडक विस्तार सम्बन्धमा। 19मा महागुरु फाल्गुनन्द लिङ्देनज्यूले ज्ञान प्राप्त गर्नुभएको तपोभूमि खत्रक्पा बाह्रधार्नेमा माईखोलामा तटबन्धन गरी आवश्यक गुरु योजना निर्माण गरी धार्मिक सांस्कृतिक पर्यटकीय प्रवर्धन गर्ने सम्बन्धमा। 20 विश्वमा एकमात्र किराँत सामाजिक मुन्दुम निसामिम गुरुकुल शिक्षा र किराँत सामाजिक मुन्दुम युगसिंह निसामिम आधारभूत विद्यालयको स्तर उन्नति गर्ने सम्बन्धमा। 21 गुरुनिजी आश्रमको खेती मेवा बेसी रता बेसी र जोगिटार बेसीमा मेवामै रतुवामै र मैखोला तटबन्धन गर्ने सम्बन्धमा। 22 गुरुनिजी आश्रममा अति आवश्यक 5000 सिट क्षमता भएको माङसेबुङ सभागृह निर्माण सम्बन्धमा। 23 सिद्धभूमि पावनभूमि मुक्तिभूमि र पावनभूमि माङसेबुङ लारुम्बा धार्मिक पर्यटकीय क्षेत्रको समुचित गुरु योजना निर्माण गरी धार्मिक पर्यटन प्रवर्धनका लागि भौतिक पूर्वाधार निर्माण गर्ने सम्बन्धमा। 24 आत्मानन्द मार्ग माङसेबुङदेखि महमै दानाबारी सुखानी चुकेघाडी हुँदै दुर्गापुर र पश्चिम राजमार्गसम्मको सडक खण्डलाई यथाशीघ्र कालोपत्रे सडक निर्माण गर्ने सम्बन्धमा। 25 दमक नगरपालिका 11 झापा स्थित निर्माण योजना रहेको फाल्गुनन्द सभागृहलाई निर्माण गर्ने सम्बन्धमा। र यस 25वटा बुँदामा आधारित सम्पूर्ण भक्तजन किराँत धर्मावलम्बीहरूको संयुक्त योजना माग प्रस्तावलाई तुम्याङको रूपमा 68औं शुभ जन्मोत्सव नोमाङ्गेना सेवाका अध्यक्ष श्री केहेर सिंह योङयाङज्यूको हस्तबलीबाट माननीय अर्थमन्त्रीज्यूको हस्तबलीमा चढाइदिनु हुन म हार्दिक अनुरोध गर्दै म बिदा लिन चाहन्छु। नोगेन आसेवारो।
यरी यरी नोगेन। र यो मागपत्र ग्रहणको लागि म आजका प्रमुख अतिथि प्रदेश नम्बर 1 का माननीय आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बो मौसमज्यूलाई अनुरोध गर्न चाहन्छु र चढाउनको लागि म समारोह अध्यक्षज्यूलाई अनुरोध गर्दछु। यसरी नै अर्को मागपत्र रहेको छ आत्मा पवित्र हक्चात यक्चुमको तर्फबाट आजका प्रमुख अतिथि प्रदेश नम्बर 1 का माननीय आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बो मौसमज्यूलाई चढाउने मागपत्र रहेको छ र यो मागपत्र लिएर अगाडि बढिदिनको लागि म आत्मा पवित्र हक्चात यक्चुमका अध्यक्ष मनकुमार आङबहाङज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु र ग्रहणको लागि म माननीयज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसरी नै अर्को मागपत्र रहेको छ फाल्गुनन्द शालिग निर्माण समिति माई नगरपालिका 4 इलामबाट पनि रहेको छ। म उहाँहरूलाई पनि आफ्नो मागपत्र।